राजा ज्ञानेन्द्र शाहदेखि 6 ठूला पूर्व प्रधानमन्त्रीहरुलाई पक्राउ गर्ने बालेन शाहको तयारी। प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदन गुरुङको एक्सनले भ्रष्टाचारीहरूको भयो भागाभाग। 25 ठूला काण्डहरूको फाइल खोल्दै बालेन सरकार। मंगलबारदेखि ओली र लेखकको बयान लिने तयारी। ओली र लेखकलाई बयानका लागि परिसर झिकाउन तयारी। शहीद परिवारको जाहेरीमा टेकेर अनुसन्धान गरिँदै। नक्कली भुटानी शरणार्थी प्रकरणमा फस्दै आर्जु राणादेखि काङ्ग्रेसका ठूला ठूला मन्त्रीहरू। पूर्व मन्त्री दीपक खड्का पक्राउ। केन्द्रीय अनुसन्धान ब्युरोले अवैध सम्पत्ति र बहुचर्चित काण्डहरूमा अनुसन्धान तीव्र बनायो। 2048 साल यताका उच्चपदस्थको सम्पत्ति छानबिन, को को छन् अनुसन्धानको रडारमा, यसबारे सम्पूर्ण जानकारी। पार्टीको सडक आन्दोलनबारे महेश बस्नेतले भने, सुरुमा झिझा बल्छ अनि मात्रै मुढा बल्छ। हिरासत छल्न भिआइपी जुक्ति। बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च पुगे पूर्व मन्त्री र सांसद। ओली पक्राउको विरोधमा एमाले घोषणा गर्यो देशव्यापी रूपमा प्रदर्शन। पूर्व प्रधानमन्त्रीहरूसहित शीर्ष नेताहरूको सम्पत्ति छानबिन सुरु। एमालेको प्रदर्शनमा ज्येष्ठ नागरिकमाथि हातपात गर्ने समातिए। काठमाडौँका पूर्व सिडिओ रिजाललाई हाजिरी जमानीमा छाड्न आदेश। एमाले घोषणा गर्यो थप आन्दोलनका कार्यक्रमहरू। वैशाख 12 गते काठमाडौँमा शक्तिशाली प्रदर्शन गर्ने। सहकारी पीडितको बचत फिर्ता गर्न सुझाव सङ्कलन गर्दै प्रधानमन्त्री बालेन शाह। पूर्व प्रधानमन्त्रीहरूमध्ये सदनमा म मात्रै छु, थोरै सिट आए पनि हाम्रो मुद्दाले जित्यो भन्दै प्रचण्डको भनाई। काङ्ग्रेसका नेता गगन थापादेखि राहुलले भने, देउबा दाईको के आफ्नै सम्पत्ति छ र भाउजूको दाइजो हो। एमाले प्रदर्शनमा लुगा खोलेर आउँ आउँ भन्दै भिड्ने सुरज खड्काको प्रेस पास खारेज। एमाले भने कर्मचारीले देश बिगारे, बालेनको जवाब, त्यसको जड नै काङ्ग्रेस एमाले हुन्। काङ्ग्रेसमा चर्किँदै आन्तरिक द्वन्द्व। देउबा समूहले भने गगन थापालाई सभापति मान्दैनौ। बालेन सरकारले सम्पत्ति शुद्धिकरणको क्षेत्रमा काम गरे ग्रेड लिस्टबाट बाहिरिन सक्छ नेपाल। प्रधानमन्त्रीलाई कर्मचारीको असहयोग सुनाउँदा प्रधानमन्त्री शाहले भने, तपाईँहरू सहयोग गर्नुहोस्, म त लगाउँछु। दीपक खड्का र रेखा शर्मा रिहाईका लागि सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। राजा ज्ञानेन्द्रदेखि 6 ठूला पूर्व प्रधानमन्त्रीहरूलाई पक्राउ गर्ने बालेन शाहको तयारीसँगै प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदन गुरुङको कडा एक्सनले भ्रष्टाचारीहरूको भागाभाग भएको र 25 ठूला काण्डहरूको फाइल खोल्दै बालेन सरकार कडा रूपले एक्सनमा देखिएको प्रसङ्गबाट। त्यसैगरी बालेन्द्र शाह नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्रीहरूसहित उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन सुरु गरेको पनि बताएको छ भने स्रोतका अनुसार उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन सुरु गर्न सरकारले सम्बन्धित मन्त्रालयहरूमा निर्देशन समेत दिएको पनि पाइएको छ भने विगतमा उच्च पदमा रहेका नेता, कर्मचारी र अकुत सम्पत्ति व्यक्तिहरूमाथि बालेन्द्र नेतृत्वको सरकारले सम्पत्ति शुद्धिकरणको शीर्षकमा अनुसन्धान समेत थालेको पनि बताइएको छ। सरकारी स्रोतका अनुसार आइतबारबाटै उक्त प्रक्रिया अगाडि बढाइएको छ भने पूर्व प्रधानमन्त्रीहरू र तिनका परिवार तथा उच्च पदस्थ व्यक्ति सबै लगायत सबैजनाको सम्पत्ति छानबिन गर्ने कार्य सुरु भएको छ भन्दै बालेन शाहको स्रोतले जनाएको छ। त्यसैगरी सम्पत्ति शुद्धिकरणको प्रक्रियाको अनुसन्धानमा परेका केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल सहित ठूला ठूला व्यक्तिहरू तथा शेखर कोइराला तथा पूर्व प्रधानमन्त्रीहरू पनि परेको र यिनीहरू सबैको सम्पत्ति छानबिन गरिने बालेन शाहको स्रोतले यसैगरी प्रष्ट रूपले जनाएको छ। त्यसैगरी सरकारले उच्च पदस्थको सम्पत्ति छानबिन कार्यमा कसैलाई पाखा र कसैलाई काखा नगर्ने समेत वचन पनि दिएको छ भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन सुरु समेत गरिसकेको पनि बताएको छ। त्यसैगरी बालेन शाह नेतृत्वको सरकारले 2048 देखि हालसम्म सार्वजनिक पदमा बहाल रहेका राजनीतिक नेतृत्व सहित उच्च तह कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने निर्णय पनि गरेको छ भने पहिलो चरणमा 2063 साल यता सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन हुने पनि बताएको छ भने दोस्रो चरणमा 2048 देखि 2062 सालसम्मको अवधिमा पदमा रहेका व्यक्तिहरूमाथि छानबिन हुने भएको पनि बताइएको छ। सम्पत्ति छानबिनका लागि 15 दिनभित्र अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गर्ने निर्णय गरिसकेको पनि सरकारले बताएको छ भने सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा परेका राजा ज्ञानेन्द्रलाई पनि पक्राउ गर्ने र उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा समेत लाग्न सक्ने यति बेला बालेन शाहको स्रोतले समेत प्रष्ट रूपले बताउने गरेको छ भने राजा ज्ञानेन्द्र शाहको सम्पत्ति छानबिन गर्ने र तथा उनी विरुद्ध अवहेलनाको मुद्दा समेत परेकाले उनी विरुद्ध पनि पक्राउ पूर्जीकरण जारी हुन लागेको बालेन शाहको स्रोतले प्रष्ट रूपले बताएको पनि खुलाएको छ। त्यसैगरी 25 ठूला काण्डहरूको फाइल खोल्दै बालेन सरकार कडा रूपले एक्सनमा देखिएको छ भने नक्कली भुटानी शरणार्थी काण्डदेखि एटिएमनी आइडबडी लगायत विभिन्न काण्डहरूमा काङ्ग्रेस एमालेका भ्रष्टाचारी नेताहरूको फाइल खोल्दै बालेन सरकार यति बेला कडा रूपले एक्सनमा देखिँदै उनीहरूलाई पक्राउ गर्ने तयारीमा समेत रहेको बालेन शाहको स्रोतले यसैगरी प्रष्ट रूपले जनाएको पनि बताइएको छ।
त्यसैगरी हिजो बिहान मात्रै पक्राउ परेका काठमाडौँका पूर्व जिल्ला अधिकारी छवि रिजाल हाजिरी जमानीमा रिहा हुने भएका छन् भने अपराध अनुसन्धान कार्यालयको टोलीले रिजाललाई सुविधा नगरबाट पक्राउ गरेको थियो भने उनी जेनजी आन्दोलनको बेला काठमाडौँका सिडिओ समेत रहेका थिए। रिजालमाथि गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा दमन गरेको आरोप समेत लागेको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुक आयोगले रिजाललाई समेत कारवाही सिफारिस समेत गरेको थियो भने तर उनलाई हाजिरी जमानीमा छाड्ने निर्णय भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले हामीलाई जानकारी पनि दिएको बताइरहेका छन्। त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोधमा प्रदर्शन र विरोधको कार्यक्रम तय समेत गरेको छ भने वैशाख 12 गतेदेखि देशका विभिन्न ठाउँहरूमा यसैगरी आन्दोलन जारी राख्ने पनि बताएका छन्। मंगलबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा उपाध्यक्ष रामबहादुर थापा बादलको अध्यक्षतामा बसेको सचिवालय बैठकले उक्त निर्णय पनि गरेको पनि बताएको छ भने बैठकले ओलीलाई पक्राउ गरिएको घटनाको भर्त्सना गर्दै विरोध कार्यक्रम अघि बढाउने निर्णय पनि गरेको सहसचिव महेश बस्नेतले जानकारी दिएका छन् भने बालेन शाह प्रधानमन्त्री भए लगतै गत शनिबार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पूर्व गृहमन्त्री रमेश लेखकलाई भक्तपुरबाट पक्राउ गरेको थियो भने सरकारको उक्त कदमलाई प्रतिशोधपूर्ण तथा बदला प्रेरित भएको भन्दै एमाले आपत्ति जनाएको महेश बस्नेतले बताएका छन्। उक्त प्रकरणको विरोधमा गरिएको शान्तिपूर्ण आन्दोलनमा सरकारले प्रहरी खटाएर दमन गरेको आरोपसहित एमाले लगाएको पनि बताएको छ भने एमाले सरकारको यो कदमको विरोधमा आगामी वैशाख 12 गते सङ्घीय राजधानी काठमाडौँमा विशाल प्रदर्शन गर्ने निर्णय पनि गरेको छ भने त्यसअघि चैत 25 गतेसम्म जिल्ला तहमा आन्दोलन केन्द्रित गर्ने निर्णय पनि गरेको एमाले स्रोतले यसैगरी प्रष्ट रूपले जनाएको पनि खुलाएको छ। त्यसैगरी सम्पत्ति शुद्धिकरणको गम्भीर कसुरमा अनुसन्धानका लागि हिरासतमा रहेका पूर्व मन्त्री दीपक खड्का र बालिका हिंसाको अभियोग झेल्दै गरेका लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मालाई छुटाउन बन्दी प्रत्यक्षीकरणको अस्त्र प्रयोग गरिएको पनि बताएको छ भने कानुनी रूपमा हिरासतमा राखिएको दावी गर्दै दुवै पक्ष मंगलबार सर्वोच्च अदालतमा पुगेका हुन्। सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार खड्काको हकमा उनकी श्रीमती विनिता खड्का र शर्माको हकमा चिन्तामणि शर्माले रिट निवेदन दर्ता गराएका हुन् भन्दै बताएको छ। त्यसैगरी प्रेस काउन्सिल नेपाल पत्रकार सुरज खड्काले सञ्चालन रहेको अनलाइन nplpress.com सूचीकरणबाट हटाएको पनि बताएको छ भने काउन्सिल उक्त अनलाइन मिडियालाई कालो सूचीमा राखेर काउन्सिलको सूचीकरणबाट हटाएको पनि बताएको छ भने साथै काउन्सिलले पत्रकार खड्काको प्रेस पास निलम्बनका लागि सूचना तथा प्रसारण विभागमा पत्रचार समेत गरेको बताएको छ भने त्यसैगरी प्रदर्शनमा लुगा खोलेर आउँ आउँ भन्दै भिड्ने सुरज खड्काको प्रेस पास खारेज समेत गरिएको पनि बताएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसको पूर्व संस्थापन समूहको बैठकमा पूर्व सभापति शेरबहादुर देउवामाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भएको प्रति गम्भीर चासो व्यक्त गरेको पनि पाएको छ भने नेता डाक्टर रणबहादुर रावलले सम्पत्ति शुद्धिकरणको नाममा षड्यन्त्र हुन सक्ने भन्दै पार्टी पंक्ति जिम्मेवारी हुनुपर्ने बताएका छन्। उनले भनेका छन्, शेरबहादुर देउवाको सम्पत्तिबारे धेरै अफवाह फैलिएको छ। देउबा दाईको त आफ्नै सम्पत्ति धेरै केही छैन र भाउजूको नाममा भएको सम्पत्ति पनि दाइजो हो। सम्पत्ति शुद्धिकरणको नाममा दुःख दिने प्रयास हुन सक्छ। विगतमा नै पार्टी नेतृत्वको घर जल्ला समेत विशेष महाधिवेशनमा पक्षधरले पैसा जल्यो भनेर जनतामा भ्रम फैलाएको र चुनावलाई असर पार्ने उनले टिप्पणी समेत गरेको पनि बताएका छन्। त्यसैगरी प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वको सरकारले सम्पत्ति शुद्धिकरणको क्षेत्रमा आवश्यक अनुसन्धान र कारवाही गरेमा नेपाल खैरो सूची ग्रेड लिस्टबाट छुट्टिन बाहिर निस्कन सक्ने देखिन्छ भन्दै बताएको छ भने एक वर्ष अघिदेखि Nepal financial action task force र एफसिएसको ग्रेड लिस्टमा रहेको छ भने बालेन सरकारले 100 बुँदे कार्यसूची मार्फत अगाडि बढाउन थालेको भ्रष्टाचारी विरोधी कदमले अब नेपालमा यस सूचीबाट हट्न बल मिल्ने आशा समेत पलाएको पनि देखिएको छ भने सरकारले यसैपटक ठूला सङ्ख्यामा बढाउन थालेको सम्पत्ति शुद्धिकरणका कसुर सम्बन्धी अनुसन्धानले यो सम्भावना समेत बढाएको पनि बताएको छ। मंगलबार मात्रै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले बालेन्द्र शाह नेतृत्वको सरकारले अघि सारेको शासकीय सुधार सम्बन्धी कार्यसूचीलाई भ्रष्टाचार नियन्त्रणतर्फको प्रशासनीय सुरुवात भन्दै स्वागत समेत गरेको पनि प्रष्ट रूपले बताएको छ। त्यसैगरी संस्थाले मंगलबार जारी विज्ञप्तिमा प्रतिनिधि सभाको करिब 2/3 बहुमतसँग गठन भएको नयाँ सरकारले जनताको सुशासनप्रतिको चाहना अनुरूप कार्यसूची ल्याएको पनि उल्लेख गरेको पनि पाएको छ। लामो समयदेखि उठाउँदै आएका सुशासन सम्बन्धी अधिकांश विषयहरू समेटेको भन्दै उक्त कार्यसूचीलाई सकारात्मक कदमका रूपमा लिएको उक्त संस्थाले उल्लेख समेत गरेको पनि प्रष्ट रूपले बताएको छ। त्यस्तै केपी शर्मा ओली पक्राउ परेपछि विरोधमा उत्रिएका र सडक पेटिङमा हिटडुल गरेका ज्येष्ठ नागरिकमाथि हातपात गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। ती युवक एमालेका कार्यकर्ता रहेको पनि बताइएको छ भने पक्राउ पर्नेमा ललितपुरको गोदावरी नगरपालिका 10 मा टाखेला बस्ने आरबी शर्मा भनिने रामशरण शर्मा बजगाई रहेका छन् भन्दै बताएको छ भने नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेपछि त्यसको विरोधमा उत्रिएका एमाले कार्यकर्ताले उनीमाथि हातपात समेत गरेको पनि पाइएको छ भने 15 चैतमा तिनी नागरिकमाथि पाटन अस्पतालमा गाडीको सडक पेटीबाट हातपात भएको थियो भन्दै प्रष्ट रूपले बताइएको हो। त्यसैगरी प्रधानमन्त्री बालेन शाहले मंगलबार पनि प्रदेशको रूपमा सांसदहरूसँग छलफल समेत गरेका छन्। उनले मंगलबार सुदूरपश्चिमका सांसदहरूसँग सिंहदरबारमा संवाद समेत गरेको पनि पाएको छ भने उक्त संवादका क्रममा एमालेका सांसदहरूले शनिबार पक्राउ परेका अध्यक्ष केपी शर्मा ओलीको रिहाई माग गरेको पनि बताइएको छ। एमालेका सांसदहरूको पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री ओलीलाई पूर्वाग्राही ढङ्गले पक्राउ गरिएको भन्दै बालेनसँग प्रश्न उठाएका थिए भने मंगलबार बिहान 11 बजेदेखि 1 बजेसम्म करिब 2 घण्टा भएको सांसद प्रधानमन्त्री संवादमा एमालेका 3 सांसदले ओलीको मुद्दा उठाएका थिए। आफ्नो निर्वाचन क्षेत्रको समस्या र आवश्यकताबारे कुरा राखेका उनीहरूले अध्यक्ष ओलीलाई रिहाई राजनीतिक प्रतिशोधका आधारमा किन पक्राउ गरिएको भनेर बालेनलाई सोधिएको थियो। अछाम क्षेत्र नम्बर 2 का सांसद यज्ञबहादुर बोगटीले, बझाङका एनबहादुर महर र दार्चुलाका गणेश सिंह ठगुनाले पनि ओली पक्राउबारे बालेनलाई प्रश्न समेत गरेको पनि र उनीहरूलाई घेरेका पनि पाइएको थियो। पार्टी अध्यक्षलाई राजनीतिक प्रतिशोधको आधारमा किन पक्राउ गरिएको भनेर उनीहरूले सोद्धा प्रधानमन्त्री बालेन शाहले भ्रष्टाचारी दलालहरूलाई तपाईँ आफैले सहयोग गर्न चाहेमा तपाईँहरू पनि पक्राउ हुन सक्नुहुन्छ भन्दै बालेन शाह कडा एक्सनमा देखिएको पनि प्रष्ट रूपले यति बेला खुल्नमा आएको बताइएको छ। त्यसैगरी प्रधानमन्त्री बालेनले जवाब फक्राउँदै काङ्ग्रेस एमालेलाई दोष दिएका थिए। कर्मचारीहरूलाई देखिएको समस्याको जड र मुख्य कारण नै काङ्ग्रेस एमाले भएकाले त्यहीबाट सुधारको थालनी गरेको बालेन शाहले जवाब पनि दिएको बताएका छन्। त्यसको जड नै तपाईँहरू हो बालेनले भनेका छन्। काङ्ग्रेस र एमाले नै यसबाट सुधारको सुरुवात गर्नुपर्छ भन्दै यसैगरी प्रष्ट रूपले पनि बताएको यसैगरी बालेन शाहको स्रोतले खुलाएको पनि बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरू माझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।